नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु नयाँ नेपाल टिभीमा। म आकृति विष्ट। आज म तपाईँलाई यस्तो ठाउँ देखाउँदैछु जुन किर्तिपुरको भत्केपाटीमा रहेको बेबी लाइफ होम, जहाँ चाहिँ एचआईभी एड्स सङ्क्रमित बालबालिकाहरू बस्ने गर्दछन्। म त्यो ठाउँमा तपाईँहरूलाई देखाउँदैछु। यो तपाईँहरू देख्न सक्नुहुनेछ बेबी लाइफ होम भनेर यो बोर्ड पनि लगाएको छ। यहाँ चाहिँ एचआईभी एड्स सङ्क्रमित नेपालका प्राय सबै जिल्लाका एचआईभी एड्स सङ्क्रमित बालबालिकाहरूलाई चाहिँ यहाँ राखेर चाहिँ एउटा पढाइने व्यवस्था छ र यहाँ नै बसेर तिनी बालबालिकाहरू पढिरहेका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ। म त्यो सबै ठाउँ तपाईँहरूलाई देखाउनेछु। म चाहिँ तपाईँलाई यो बालबालिकाहरूको बस्ने ठाउँ देखाउँदैछु। यहाँ चाहिँ उहाँहरू बसेर सानो सानो नानीहरू यता बसेर पढ्नुहुन्छ, होमवर्क गर्नुहुन्छ। यो तपाईँहरूले देखिराख्नु भएको छ यो खेलाउना, सानो सानो नानीहरूले चाहिँ यता बसेर यो खेलाउनाहरू खेलाउनुहुन्छ। र यसै गरी म तपाईँहरूलाई सबै रुमहरू देखाउनेछु जुन चाहिँ क्रमशः अहिले यो रुम तपाईँले देखिसक्नुभयो। म क्रमशः तपाईँहरूलाई सम्पूर्ण रुमहरू देखाउनेछु। यसपछि हजुरहरूले देखिराख्नु भएको छ ती नानीहरू मजाले खेलिराख्नु भएको छ। एकदमै माया लाग्दो प्यारो प्यारो भाइ बहिनीहरू हुनुहुन्छ। 26जना एचआईभी एड्स सङ्क्रमित बालबालिकाहरू चाहिँ यहाँ बस्ने गर्छन् र यिनीहरू यतै बस्ने, यतै खाने र सम्पूर्ण व्यवस्था नै उनीहरूको यतै रहेको छ। नानीहरू एकदमै मजाले खेलिराख्नु भएको छ। एचआईभी सङ्क्रमित बालबालिकाहरू हुनुहुन्छ, एकदमै रमाइलोसँग खेलिराख्नु भएको छ। तपाईँहरू हेर्न सक्नुहुनेछ।
Fly the mountain. Fly the mountain. Fly the mountain. Make a group of three. Somebody on the sound.
टाढाबाट खिच्नु, अनुहार खिच्नु।
Fly the mountain. Make a group of four. Fly the mountain. Make a group of three.
हजुर हजुर,
Make a group of one.
अब भित्र तपाईँहरूले देखिराख्नु भएको छ ती नानीहरूले गीत गाएर गेम खेलेर एकदमै रमाइलो गरिराख्नु भएको छ। पक्कै पनि हेर्नुहोस् त, तपाईँहरू देख्न सक्नुहुनेछ कति रमाइलो गरिराख्नु भएको छ। घर परिवारदेखि टाढा रहेर पनि यहाँ आएर एकदमै टाढा टाढादेखि नेपालका प्राय सबै जिल्लाको बालबालिकाहरू समेट्नु भएको छ। उहाँहरू घर परिवारदेखि टाढा भएर पनि यहाँ आएर एउटा परिवार जस्तै मिलेर बसिराख्नु भएको छ। एकदमै रमाइलो गरेर आफ्नै आफ्नै दाजुभाइ दिदीबहिनी सरह बसिराख्नु भएको छ। एकदमै रमाइलो। पक्कै पनि यिनी नानीहरूले एकदम मिलेको देख्दा एकदमै रमाइलो लागिरहेको छ। पक्कै पनि यिनीहरूको भविष्य एकदम उज्जवल होस्, हामी धेरै धेरै कामना गर्न चाहन्छौँ। उहाँहरू एकदमै भविष्यमा एउटा राम्रो मान्छे भएको देख्न पाऊँ हामी सबैले। यही नै धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। उहाँहरूको फेसहरू डाइरेक्ट देखाउन नमिल्ने भएकोले तपाईँहरूलाई हामी चाहिँ उहाँको क्रियाकलापलाई मात्र देखाइरहेका छौँ। उहाँहरूको चाहिँ अनुहारलाई चाहिँ देखाउन मिल्दैन, एउटा कानुनले पनि अलि प्रतिबन्ध गरेको छ। उहाँहरूको फेसलाई चाहिँ एकदमै सार्वजनिक गर्न मिल्दैन। त्यसैले चाहिँ हामी उहाँको चाहिँ क्रियाकलापहरूलाई चाहिँ तपाईँको माझमा देखाइरहेका छौँ। पक्कै पनि तपाईँहरूले देखिराख्नु भएको छ, एकदमै मिलेर एउटा आफ्नै दाइभाइ सरह रमाइलो गरेर बस्नु भएको छ। एकदमै भविष्यमा एकदमै राम्रो एउटा उज्जवल भविष्यको कामनासहित पढी पनि राख्नु भएको छ। 10 क्लाससम्म छ यो लाइफ होम र यहाँ बसेर पढ्नु पनि हुन्छ उहाँहरू। र तपाईँलाई म सबै देखाउने छु एकैछिनमा उहाँहरूले बस्ने कसरी बस्नुहुन्छ, के गर्नुहुन्छ, यो होम चाहिँ कसरी सञ्चालन भइरहेको छ, कसको सहयोगद्वारा कसले सञ्चालन गरेको, यो सबै कुराहरू तपाईँहरूलाई म एकैछिनमा देखाउने नै छु। म चाहिँ अब यहाँ हुनुहुन्छ सम्पूर्ण भाइ बहिनीहरूसँग परिचय गर्न चाहन्छु। सम्पूर्ण भाइ बहिनीहरूबाट म सर्वप्रथम त आफूबाट सुरु गर्छु। सबैलाई नमस्ते, सन्चै हुनुहुन्छ? म तपाईँहरूसँग परिचय गर्छु, गर्नुहुन्छ?
मेरो नाम चाहिँ आकृति विष्ट, मेरो घर चाहिँ कैलाली। म तपाईँहरूसँग परिचय गर्छु। तपाईँको लक्ष्य के छ अनि नाम भनिदिनु होला।
Name is Ran Basnet. I want to be a film director. Thank you.
Namaste, my name is Damar Bika. I want to be a pilot. Thank you.
Namaskar, my name is Deepak Pun. I want to be an army. Thank you.
Namaskar, my name is Karan Thapa. I want to be a pilot. Thank you.
Namaskar, my name is Imraj Chand. I want to be a teacher. Thank you.
Namaskar, my name is Pojan Gharti Magar. I want to be a police officer. Thank you.
Namaste, my name is James Gharti Magar. I want to be an army. Thank you.
Namaskar, my name is Soni Bika. I want to be a singer. Thank you.
Namaste, my name is Gagan Bika. I want to be a pilot. Thank you.
Namaskar, my name is Pradeep Thapa. I am from Nawalparasi. Thank you.
Namaskar, I am Prakash Bhandari. My ambition is to be a mechanical engineer. Thank you.
Namaste, my name is Karan Sunar. I want to be a lawyer. Thank you.
Namaste, my name is Renu Thapa. I want to be a doctor. Thank you.
Namaskar, my name is Manisha Bika. I want to be a dancer. Thank you.
Namaskar, my name is Lakshmi Rawal. I want to be a lawyer. Thank you.
Namaskar, this is Miss Arta Thapa. I want to be an actress. Thank you.
Namaskar, it's me Urmila Aryal. I want to be a model. Thank you.
Namaste, my name is Kapil War. I want to be a civil engineer. Thank you.
Namaste, my name is Damar Bika. I want to be a police officer. Thank you.
Namaste, my name is Swastika Bhandari. I want to be a dancer. Thank you.
Namaste, my name is Jai Bika. I want to be a police officer. Thank you.
Namaskar, my name is Viraj Khadka. I want to be an artist. Thank you.
धेरै धेरै धन्यवाद दिन चाहन्छु। नानीहरूले आफ्नो परिचयसहित एम पनि भन्नुभएको छ। तपाईँहरूले सुन्नुभएको होला, कसैलाई पाइलट बन्न मन छ, कसैलाई पुलिस अफिसर बन्न मन छ, कसैलाई सिङ्गर बन्न मन छ, कसैलाई एक्टर बन्न मन छ, कसैलाई इन्जिनियर बन्न मन छ। एकदमै राम्रो राम्रो लक्ष्य छ भाइ बहिनीहरूको, पुरा होस्। एकदमै शुभकामना दिन चाहन्छु। हामीले भविष्यमा चाहिँ सम्पूर्ण भाइ बहिनीहरू उहाँहरूको जुन लक्ष्य छ त्यो पुरा होस्। कुनै दिन हामीले उहाँहरू पाइलट भएको, सिङ्गर भएको, डान्सर भएको, पुलिस अफिसर भएको देख्न पाऊँ। मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यस नयाँ नेपाल टिभीको तर्फबाट हामी धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। सम्पूर्ण भाइ बहिनीको उज्जवल उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छौँ। तपाईँहरूले देखिराख्नु भएको छ यो मेडलहरू, यहाँ नै बस्ने सम्पूर्ण भाइ बहिनीहरूले चाहिँ यो मेडलहरू विभिन्न प्रतियोगितामा गएर जित्नु भएको छ। तपाईँहरू देख्न सक्नुहुनेछ कुन कुन कम्पिटिसनमा गएर कसरी जित्नु भएको छ। हामी एकैछिनमा सोध्नेछौँ। म चाहिँ यो मेडलको बारेमा भाइहरूलाई सोध्दैछु, भाइले चाहिँ भन्नुहुनेछ एक एक गरी कुन कुन कम्पिटिसनमा कसरी जित्नु भएको भनेर।
यो चाहिँ हाम्रै स्कुलमा हाउस वाइज कम्पिटिसन भएको थियो। त्यसमा चाहिँ हामी पनि बाहिर पनि गइरहेको छौँ क्विजहरूमा यस्तोहरूमा। यो चाहिँ हाम्रो स्कुलको हाउसहरू ग्रिन हाउस, येल्लो हाउस भइरहेको थियो। यो चाहिँ सिङ्गिङ कम्पिटिसनमा जित्नु भएको थियो यहाँबाट।
सिङ्गिङ कम्पिटिसन कता भएको थियो र?
हाम्रो चाहिँ उता बाहिर भएको थियो। हाम्रो स्कुलबाट बाहिर पिकनिक जस्तै भएर बाहिर चाहिँ भएको थियो, बाहिर पिकनिक गएर त्यही चाहिँ भएको थियो।
सबैको बारेमा एक एक गरी भनिदिनु ल।
यो चाहिँ चेसमा हो। अनि यो चेसमा यो डान्स, यो भनेको क्रिकेटको म्यान अफ the म्याचले पाउनु भएको थियो। अनि यो चाहिँ क्रिकेटको विनर, अनि यो फुटबलको।
ए फुटबलको। फुटबल खेल्न कता जानुभएको थियो र?
फुटबल खेल्न पनि बाहिर गएर खेलेँ, बाहिर गएर। हजुर।
अनि जाँदाखेरि चाहिँ तपाईँको यहाँ बस्ने सबै भाइ बहिनीहरू जानु, सबै भाइ बहिनीहरू जानुभएको थियो? लेडिज बोइज या बोइज मात्र कसरी जानुभयो?
सबैजना मिलेर नै खेलेको थियौँ, लेडिज बोइज भएर मिलेर। हजुर।
यो गेम चाहिँ कहिले भएको थियो?
यो चाहिँ यो लास्ट टाइम भएको थियो। योभन्दा यो स्कुल स्टार्टिङ हुँदा वैशाखतिर भएको थियो। हजुर।
अनि हजुरहरू यता बस्न थालेको कति भयो नि?
यहाँ यता पहिला चाहिँ हामी उता बस्यौँ, उता यता बसिसकेको चाहिँ टोटल यहीँ बेबी लाइफमा बसेको चाहिँ म चाहिँ 9 वर्ष भयो। हजुर।
Thank you so much. तपाईँहरूले देखिसक्नु भएको होला कति भाइ बहिनीहरू कति एक्टिभ हुनुहुन्छ, कति मिलनसार, कति माया लाग्दो हुनुहुन्छ। बाहिर गएर पनि यत्रो कति विनर भएर आउनु भएको छ, मेडलहरू जित्नु भएको छ। एकदमै खुसी लागिरहेको छ। भाइ बहिनीहरू एकदमै राम्रो एक्टिभ हुनुहुन्छ। यसै गरी हरेक क्षेत्रमा गएर विनर भएर आएको देख्न पाऊँ हामीले शुभकामना पनि दिन चाहन्छौँ। मेरो छेउमा एकजना बहिनी हुनुहुन्छ, म उहाँलाई चाहिँ के सोध्दैछु, उहाँ चाहिँ आफ्नो एउटा प्रतिभा सुनाउनु हुनेछ। के सुनाउनु हुनेछ तपाईँ सुन्न सक्नुहुनेछ। हजुरको शुभ नाम?
सोनी विक।
सोनी विक। अनि कति वर्षको हुनुभयो?
11 वर्षको।
11 वर्षको हुनुभयो। के गर्नुहुन्छ, के सुनाउनुहुन्छ?
गीत सुनाउनु।
गीत सुनाउनुहुन्छ। अघि भन्नुभएको हजुरको लक्ष्य नि सिङ्गर बन्ने है?
हजुर।
धेरै धेरै शुभकामना, एउटा राम्रो सिङ्गर बनेर देखाउनु होला ल।
Thank you.
अनि एउटा गीत सुनाउनु त हामीलाई, कुन गीत सुनाउनुहुन्छ?
जय होस् तिम्रो।
जय होस् तिम्रो। ओके, सुरु गर्नुहोस् ल।
जय होस् तिम्रो मङ्गल होस्, जय होस् तिम्रो मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्, चित्त सधैँभरि कोमल होस्, सुखको इच्छा यस्तो होस्, राति कसैमा दुःख नहोस्, सुखको इच्छा यस्तो होस्, राति कसैमा दुःख नहोस्, तिम्रो सुखमा घुलमिल भई मेरो मुख पनि उज्जवल होस्, जय होस् तिम्रो मङ्गल होस्, जय होस् तिम्रो मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्, चित्त सधैँभरि कोमल होस्। Thank you.
Thank you so much. Wow, कस्तो राम्रो स्वर तपाईँले सुन्नुभयो, एकदमै राम्रो गीत गाउनुहुनेछ बहिनी, गाउनु भएको छ, एकदमै राम्रो स्वर छ। एउटा भविष्यमा राम्रो सिङ्गर भएको हामीले देख्न पाऊँ। बहिनीको लक्ष्य पनि छ एउटा राम्रो सिङ्गर बन्ने। फेरि एउटा मेरो छेउमा एउटा भाइ हुनुहुन्छ, उहाँले पनि आफ्नो एउटा प्रतिभा सुनाउँदै हुनुहुन्छ। के सुनाउँदै हुनुहुन्छ म उहाँ ठाउँ जान्छु। हजुरको शुभ नाम?
करण सुनार।
करण सुनार। के सुनाउनुहुन्छ?
म जोक्स सुनार।
जोक सुनाउनुहुन्छ। ल सबैलाई हँसाउनुहोस् ल।
हस्। दुईजना राम र श्याम रहेछन्। उनीहरू चाहिँ एकदमै मिल्ने साथी रहेछन्। उनीहरूको दुश्मन चाहिँ एउटा के के डान रहेछ। अनि उनीहरू एक दिन चाहिँ घुम्न जाँदाखेरि रामलाई चाहिँ दिशा लागेछ। अनि राम चाहिँ दिशा गर्न गएछ। अनि श्यामले चाहिँ एउटा मान्छे आइरहेको देखेछ। अनि के के डनलाई देखेछ। अनि रामलाई भन्न गएछ, राम राम के के आयो के के भन्छ, बिहान जे जे खायो त्यही त्यही आयो भन्छ।
धन्यवाद धेरै धेरै भाइलाई, एकदमै राम्रो जोक सुनाउनु भयो। कस्तो प्रतिभा छ हेर्नु त भाइ बहिनीहरू, कस्तो मिठो गीत गाउनुहुन्छ बहिनीले, अनि कति राम्रो जोक सुनाउनु भएको छ भाइले। यस्तै थुप्रै प्रतिभाहरू छ यहाँका भाइहरू भाइ बहिनीहरूको, एकदमै राम्रो हुनुहुन्छ। तपाईँहरूले देख्नुभयो होला भाइ बहिनीहरू एकदमै यहाँ चाहिँ एचआईभी सङ्क्रमित 26 जना 27 जना भाइ बहिनीहरू बस्नुहुन्छ। उहाँहरूका विविध प्रतिभाहरू तपाईँले देखिसक्नु भएको छ। कति विनर भएर मेडलहरू पनि जितेर ल्याउनु भएको छ। विभिन्न प्रतिभाहरू पनि छन्, तपाईँले सुन्नुभयो। एउटा नानीले कस्तो राम्रोसँग गीत गाउनुभयो, अर्को भाइले चाहिँ जोक सुनायो। यस्ता विविध प्रतिभाहरू छन् र विभिन्न लक्ष्यहरू पनि छन् ती नानीहरूको, त्यो लक्ष्य पुरा होस्। अब चाहिँ म यो चाहिँ बेबी लाइफ होमलाई चाहिँ कसरी सञ्चालन गर्नुभएको छ उहाँको चाहिँ सञ्चालकसँग कुराकानी गर्दैछु। तपाईँलाई नयाँ नेपाल टिभीमा हार्दिक स्वागत छ।
ए धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम राजकुमार पुन।
अनि यो कसरी चलाइराख्नु भएको छ यति बालबालिकाहरूलाई राखेर यस्तो?
अहिले हामीले चाहिँ उनीहरूलाई विभिन्न जिल्लाबाट ल्याएर उनीहरूको औषधि उपचार र हामीले अहिले चाहिँ लालन पालन सँगसँगै उनीहरूको शिक्षा प्रदान गर्दै आइरहेका छौँ।
अनि यो कसरी गर्नुभएको छ, कसैले सहयोग गरेको छ या आफ्नै लगानीमा कसरी गर्नुभएको यो?
सुरुवातमा चाहिँ हामीले आफ्नो प्रपर्टी बेचेर यहाँ चाहिँ सुरुमा चाहिँ यहाँको संस्थापक उपाध्यक्ष हुनुहुन्छ उमा गुरुङ, अनि उहाँले चाहिँ आफ्नो कस्मेटिक होलसेल सप बिक्री गरेर बच्चालाई सहयोग गर्नुभयो र त्यसपछि म पनि एउटा संस्थापक अध्यक्षको हैसियतले नैतिक दबाबको कारणले गर्दा मैले पनि एउटा जिम्मेवारी लिनुपर्छ भनेर पछि मेरो आफ्नो दुई तले घर थियो यहाँ किर्तिपुर भत्केपाटीमा, त्यो घर बिक्री गरेर बच्चालाई सहयोग गरेँ र पछिल्लो समयमा यी बालबालिकालाई कसैले पनि भराएर नलिएको कारणले गर्दा स्कुलको हामीले स्थापना गऱ्यौँ, जसको चाहिँ हामीले पहिचान खुलाएर स्कुल स्थापना गरेका छौँ।
कतिसम्म स्कुल स्थापना गर्नुभएको छ?
यो अहिले चाहिँ हाम्रो कक्षा नर्सरीदेखि 10 कक्षासम्म छ र त्यो बिचमा चाहिँ हामीले धेरै खालको उतार चढावहरू भोग्यौँ अनि र हामीले आफ्नो व्यक्तिगत जुन प्रपर्टी बेचेर चाहिँ सञ्चालन गरिरहेका थियौँ र केही समयपछि चाहिँ नेपाली दाजुभाइ लगायत अन्य
अहिले चाहिँ जे होस् सहयोग आइरहेको छ। पहिले चाहिँ जे होस् आफ्नो घर जग्गा जमिन बेचेर सञ्चालन गर्नुभयो, अहिले चाहिँ अलिकति जे होस् बाहिरबाट पनि सहयोग आइरहेको छ।
अहिले बाहिरबाट सहयोग पनि आइरहेको छ र अहिले यहाँहरूको मिडिया मार्फत मैले जानकारी गराउनै पर्छ। अहिले भर्खरै मात्र नेपाल सरकारले यी नानी बाबुहरूको लागि खानपान र शिक्षाको लागि चाहिँ उहाँहरूले चाहिँ 1 करोडको अक्षय कोष पनि उहाँहरूले चाहिँ सञ्चालन गरिदिनु भएको छ।
अहिले चाहिँ सरकारले जे चाहिँ पछिल्लो समयमा आएर चाहिँ जस हेर्ने एउटा वातावरण सिर्जना गरिदिनु भएको छ।
एकदमै उहाँहरूको अहिले चाहिँ चासो बढेको छ, किनभने यो चाहिँ एउटा स्कुल चाहिँ वर्ल्ड बुक अफ रेकर्ड पनि युकेले चाहिँ सूचीकृत गरेको छ। यो विश्वकै पहिलो पहिचान सहितको विद्यालय भनेर चाहिँ सूचीकृत गरिसकेपछि नेपालको सम्बन्धित निकायलाई पनि अलिकति त्यो एउटा चासो बढेको कारणले गर्दा उहाँहरूले चाहिँ यी नानी बाबुहरूको लागि स्कुलकै नाममा अक्षय कोष चाहिँ खडा गरिदिनु भएको छ।
अनि यहाँ कसरी व्यवस्थापन गरिराख्नु भएको छ, कतिजना हुनुहुन्छ जम्मा चाहिँ यता चाहिँ म्यानेज गर्ने पढाउनेदेखि शिक्षकदेखि लिएर हरेक कुरा?
यहाँ चाहिँ अहिले हामीसँग टोटल चाहिँ 8जना टिचर हुनुहुन्छ र अरू स्टाफहरू हुनुहुन्छ र उहाँहरूको शिक्षा दीक्षा लगायत उहाँहरूको सहयोगको लागि चाहिँ यहाँ होस्टेलमा बस्ने चाहिँ 3जना टिचर हुनुहुन्छ र 2जना स्टाफ हुनुहुन्छ र बाहिरबाट चाहिँ 4जना टिचर आउनुहुन्छ र अर्को स्टार टिचरहरू त 2जना फेरि पनि हुनुहुन्छ।
अनि कति वर्षदेखि कति वर्षसम्मको हुनुहुन्छ यहाँ चाहिँ?
हामीसँग त्यही 7 वर्षदेखि 16-17 वर्षसम्मको नानी बाबुहरू हुनुहुन्छ।
7 वर्षदेखि 16-17 वर्षसम्मको। अनि तिनीहरूको चाहिँ कस्तो फ्यामिलीहरूबाट बुवाआमा नभएको या बुवाआमा हुँदाहुँदै कस्तो कस्तो खाले पारिवारिक अवस्थाबाट गुज्रिनु भएको बालबालिकाहरू हुनुहुन्छ?
नानी बाबुहरू सबै बाई बर्थ उहाँहरूलाई चाहिँ एचआईभी सङ्क्रमण भएको छ र कतिपय नानी बाबुहरूको आमा चाहिँ हुनुहुन्छ, तर धेरैजनाको चाहिँ आमा बुवा चाहिँ एचआईभी एड्सको कारणले गर्दाखेरि बितिसक्नु भएको छ र उहाँहरूले चाहिँ अहिले हामीलाई नै ड्याडी मम्मी भन्नुहुन्छ र हामीले पनि छोराछोरीकै त्यो सम्बोधन गरेका छौँ र त्यही किसिमको व्यवहार पनि गरिरहेका छौँ।
27जना बालबालिकाहरू हुनुहुन्छ। एकदमै धेरै धेरै राम्रो काम गर्नुभएको छ, धेरै धेरै शुभकामना दिन चाहन्छु। अझै गरी यसै गरी नै राम्रो राम्रो कामहरू गर्दै जानुहोला। र अन्तमा चाहिँ हाम्रो यस नयाँ नेपाल टिभी च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
यी नानी बाबुहरू पनि अन्य नर्मल नानी बाबुहरू जस्तै बाँच्न चाहन्छन्, पढ्न चाहन्छन् र उनीहरूलाई चाहिँ घृणा होइन, माया गरौँ र उनीहरूलाई पनि हामीले चाहिँ अवसर दियो, अवसरको खाँचो छ र उनीहरूलाई हामीले अवसर दियो भने उनीहरू पनि हामी जस्तै बाँच्न सक्छन् र केही गर्न सक्छन्। त्यसैले उनीहरूलाई हामीले चाहिँ विस्थापित होइन स्थापित गरौँ। उनीहरू पनि यही समाजका नागरिक हुन्। त्यस कारणले गर्दा सबैलाई म यही अनुरोध गर्न चाहन्छु कि उहाँहरूलाई चाहिँ हामीले एकदम माया गर्नुपर्छ, मायाको खाँचो छ।
हाम्रो कन्ट्याक्टमा चाहिँ कुनै एचआईभी सङ्क्रमित हामी बालबालिकाहरूले चाहिँ भेट्यौँ भने चाहिँ तपाईँहरूसँग कन्ट्याक्ट गरेपछि तपाईँहरू चाहिँ उहाँलाई चाहिँ एउटा व्यवस्थापन गरिदिनुहुन्छ?
होइन, हामीले चाहिँ कस्तो छ भने यहाँ भित्र राख्नलाई चाहिँ अलिकति हामीसँग कन्जेस्टेड छ र स्कुललाई चाहिँ हामीले अन्य बालबालिका सरह त्यहाँ राखेर पढाउन सक्छौँ र एउटा क्लासरुममा जस्तै अहिले हामीले 4जना 5जना राखेर पढाइरहेका छौँ, त्यो टिचरको भोइस चाहिँ अर्को 20जना नै पुग्न सक्छ र एउटा क्लासरुममा हामीले 20जना 30जना पनि राख्न सक्छौँ। तर रेसिडेन्सियल होस्टेलमा राख्नलाई चाहिँ हामीले उनीहरूलाई चाहिँ सुत्नलाई बेड तयार गर्नुपऱ्यो, खानपानको व्यवस्था गर्नुपऱ्यो, त्यसको लागि अलिकति अवसरको खाँचो छ, त्यसलाई चाहिँ हामीले चाहिँ राख्न सक्दैनौँ। तर स्कुलमा चाहिँ हामी जति पनि राख्न सक्छौँ स्कुलमा, किनभने टिचरलाई हामीले एकजना टिचरलाई पे गरिरहेका छौँ होइन, त्यही टिचरको भोइस अरू अन्य एउटा क्लासमा 20जना 30जना पुग्न सक्छ। तर अब भित्र राख्नलाई चाहिँ अलिकति हामीले पनि व्यवस्थित गर्नुपर्ने हुन्छ।
हजुरहरूले देखिराख्नु भएको छ यति धेरै प्रमाणपत्रहरू छन्, कहाँदेखि कसरी कुन कुन कार्यहरू गरेर उहाँले प्रमाणपत्र पाउनु भएको छ, उहाँलाई हामी सोध्न चाहन्छौँ। सरस्वती भनिदिनु न एकचोटि।
यो चाहिँ हाम्रो यो भर्खरै मात्र हामीले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको हातबाटै हामीले चाहिँ यो प्राप्त गरेका थियौँ। यो चाहिँ वर्ल्ड बुक अफ रेकर्ड लन्डनबाट हामीले चाहिँ विश्वकै पहिलो पहिचान सहितको विद्यालय भनेर चाहिँ उहाँले चाहिँ यो हाम्रो विद्यालय सूचित गर्नुभएको थियो। यो चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको हातबाट हामीले चाहिँ ग्रहण गरेका थियौँ। र त्यसपछि हामीले प्रबल जनसेवा श्री चतुर्थ भनेर चाहिँ महामहिम राष्ट्रपति ज्यूको हातबाट चाहिँ हामीले यो विभूति हामीले चाहिँ विभूषण चाहिँ हामीले ग्रहण गरेका थियौँ। र अन्य चाहिँ अरू हाम्रो अर्गनाइजेसनहरूले चाहिँ हाम्रो कामलाई चाहिँ सम्मान स्वरूप उहाँहरूले चाहिँ यो प्रमाणपत्रहरू दिनुभएको छ।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु, व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभएको छ।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो जुन हाम्रो कुराहरू राख्ने मौका दिनुभयो त्यसको लागि चाहिँ यहाँको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद।
हजुरहरूले भर्खरै देख्नुभयो उहाँ चाहिँ सञ्चालक हुनुहुन्छ, उहाँले चाहिँ कसरी सञ्चालन गर्नुभएको छ भन्ने विविध कुराहरू तपाईँले थाहा पाइसक्नु भएको छ र सम्पूर्ण बालबालिकाहरूको बारेमा हामीले तपाईँलाई अघि नै देखाइ नै सकेका छौँ। यस्ता विविध भिडियोसहित हामी तपाईँको माझमा आउने नै छौँ। हाम्रो यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।